नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। रूपन्देही कारागारले भन्यो, रविलाई कुनै विभेद गरिएको छैन। सप्तरीमा घरायसी विवादमा भाइले गरे दाईको हत्या। स्पष्ट कार्ययोजनासहित अघि बढ्न बुढी गण्डकीका सीईओलाई मन्त्री खड्काको निर्देशन। शिक्षक महासंघले भन्यो, अब विद्यालय शिक्षा विधेयकमा नमिलेका विषयहरूको फैसला आन्दोलनबाटै हुन्छ। प्रधानमन्त्री ओली लक्षित माधव नेपालको कटाक्ष, 16 वर्षमै बच्चा जन्मिए पनि पुरस्कार दिने व्यवस्था हुन्छ होला। सरकारलाई नागरिकको छानसम्म जाने अधिकार छैन, महामन्त्री शर्मा। रिहाईको मागसहित रवि लामिछानेले दिएको निवेदनमा विरोध सभा। एकीकृत समाजवादीले बोलायो स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय बैठक। यस वर्ष 4.5 अर्बको विद्युत विदेशमा निर्यात गर्न सफल भयो प्रधानमन्त्री ओली। विपद सङ्कटग्रस्त क्षेत्र घोषणापछि मधेसमा डिप बोरिङ गाड्नेको होडबाजी, अनियमितताको आशंका। रवि लामिछानेको पक्षमा 32 लाखभन्दा बढीले गरे हस्ताक्षर, 62 लाखभन्दा बढी सहयोग सङ्कलन। सर्लाहीको बाँके जङ्गलमा बस दुर्घटना हुँदा 19 जना घाइते। रक्षाबन्धनमा रवि लामिछानेको पक्षमा एकबद्धता जनाउन नागरिक स्तरबाट आवाज। कैलाली कारागारमा झडप हुँदा एकजनाको मृत्यु, 47 जना घाइते, 3 जना आइसियुमा। पर्वतका 31 विद्यालय विद्यार्थीविहीन, रित्तो विद्यालय कुर्दै शिक्षकहरू। यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। माधव नेपाल र झलनाथ खनाल बीच एक अर्का बीच पेलाई। 4 वर्ष अघि नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओलीले पेलान सहेर बसेका तत्कालीन वरिष्ठ नेतृत्वद्वय माधव कुमार नेपाल र झलनाथ खनालले नयाँ पार्टी गठन गरे। नेकपा एकीकृत समाजवादी ओलीलाई बालुवाको संज्ञा दिँदै बालुवा पेलेर तेल निस्किँदैन निष्कर्ष निकालेका उनीहरूले एकीकृत समाजवादी गठन त गरे, तर विभाजनको औचित्य पुष्टि गर्न खास रूपमा सकेनन्। यतिसम्म कि पछिल्लो संसदीय निर्वाचनमा पार्टीले 3% को थ्रेसहोल्ड समेत कट्न सकेन। अर्कोतिर कतिपय नेताहरू पुरानै घरतिर फर्किएका छन्। एमालेबाट विभाजन हुँदा एकीकृत समाजवादीभित्र जस्तो थियो त्यस्तो अहिले देखिएको छैन। आकार झन्झन घट्दै गएको छ। गठन गर्दै गर्दा नेकपाको कम्युनिस्ट आन्दोलनको ध्रुवीकरण गर्ने राहस पनि यति बेला चुल्लिसकेको छ। एकीकृत समाजवादी यहाँसम्म आइपुग्दा आफ्नै भित्रको समस्याले गाजिएको छ। अपेक्षित सङ्गठन र निर्माण गर्न नसक्दा नेताहरू बीच कटराव पर्न थालेको छ। त्यसमा पनि अहिले अध्यक्ष माधव नेपाल सम्मानित नेता झलनाथ खनाल बीचको टकराव उत्कर्षमा पुग्दै गएको छ। माधव नेपालले सार्वजनिक रूपमै एकले अर्कोलाई गाली, आरोप प्रत्यारोप गर्न थालेका छन्। शुक्रबार आज मात्रै काठमाडौँमा आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै माधव नेपालले झलनाथलाई एमालेमा फर्किए हुन्छ भन्ने आश्वासन दिएका छन्। र यस्तो आश्वासनलाई पार्टीको वरिष्ठ नेतामा पनि यस्तो भइसकेपछि पार्टीको हितको रक्षा गर्नका लागि, पार्टीको अनुशासनको पालना गर्नका लागि, पार्टीको निर्णयको परिपालन गर्नका लागि विरुद्धमा होइन मिडियामा जाने, पार्टीको बदनाम गर्ने र मिडियामा जाने विद्रोहको औचित्य छैन भन्ने किन आउनु पर्यो, बरु उतै एमालेमा गएर ओलीको घोडा चाटे हुन्छ नि भन्दै केपी शर्मा ओलीलाई सङ्केत गर्दै यति बेला झलनाथ खनाललाई माधव कुमार नेपालले पेलेका छन्। माधवको यस्तो अभिव्यक्तिकोले झलनाथले पनि जवाब दिएका छन्। उनले माधवलाई नै एमाले पठाएका छन्। सँगै उनले विद्रोह गरेर 4 वर्ष भइसक्दा पनि पार्टीले केही गर्न नसकेको बताएका छन्। हामीले विद्रोह गरेको 4 वर्ष भइसक्यो, महाधिवेशन भएको 13 महिना भइसक्यो। यो अवधिमा समेत नै वैधानिक समाजवादको कार्यक्रम प्रकाशित भएको छ, न विद्रोहको पुष्टि गर्ने कुरामा गहन ढङ्गले नै कदम चालिएको छ। बरु माधव कमरेडले पटक पटक भन्ने गर्नुभएको छ कि बहुदलीय जनवाद छोड्दै सकिँदैन र छोड्न पनि हुँदैन। बहुदलीय जनवाद बिना त अगाडि बढ्नै सकिँदैन। उनले भनेका छन्, बहुदलीय जनवादको होल्डरमा पनि यही एमालेमा जस्तो हुने त होइन भन्ने देखिएको छ।
उनले थपेका छन्, अहिले बहुदलीय जनवादको मुख्य गढ भनेकै एमाले हो। बहुदलीय जनवाद नै हुनुहुन्छ भने तपाई जानुहोस्, बरु एमालेमै गएर बस्दा ठिक हुन्छ, तर तपाईले ममाथि गरेका घोचपेच सहनीयता छैन, बरु पार्टी विभाजन गरेर जान सक्नुहुनेछ माधवजी, तर तपाईले मलाई लगाएका आरोप प्रत्यारोपहरू तपाई आफैले पुष्टि गर्नुपर्नेछ भन्दै यति बेला झलनाथले पनि नेपाललाई यस्तो जवाब दिएका छन्। जेलभित्रै कैदीको हत्या, कैलाली कारागारमा मध्यरातमा के भएको थियो त? कैलाली जिल्ला अदालतमा गैराती कैदीबन्दीहरू बीच भएको झडपमा एकजनाको ज्यान गएको छ भने 47 जना घाइते भएका छन्। घटनाले कारागारभित्रको सुरक्षा व्यवस्थापनमाथि गम्भीर प्रश्न उठाएको छ। मृत्यु हुनेमा धनगढी उपमहानगरपालिका 4 का 36 वर्षीय भरत चौधरी रहेको जिल्ला प्रशासन कार्यालय कैलालीले जनाएको छ। घटना गैराती करिब 11 बजे भएको थियो, जब कैदीबन्दीहरू दुई समूह बाँडिएर आपसमा भिडेका थिए। कसरी भयो त घटना? जिल्ला प्रशासन कार्यालय कैलालीका प्रमुख प्रशासकीय अधिकृत शिवराज जोशीका अनुसार प्रारम्भिक अनुसन्धान कैदीबन्दीहरूका लागि दुई समूहबीच मनमुटाव बढेर झडपको अवस्था सिर्जना भएको देखिन्छ। कैदीबन्दीहरू ए ब्लक र बी ब्लकका समूहबीच झगडा भएको भन्ने पुष्टि आएको छ। हामी घटनाको गहिरो अनुसन्धान गरिरहेका छौँ। राति भएको उक्त झडपमा गम्भीर चोट लागेका चौधरी उपचारका क्रममा मृत्यु भएको हो। घाइतेहरूको अवस्था कस्तो छ? झडपमा घाइते भएका 47 जनाको धनगढी स्थित प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। घाइते मध्ये एकजनाको अवस्था गम्भीर रहेकाले उनलाई आइसियुमा राखेर उपचार गरिँदैछ भने अन्यको अवस्था सामान्य रहेको अस्पताल स्रोतले बताएको छ। कारागारको सुरक्षा र प्रशासनको भूमिका क्षमताभन्दा बढी कैदीबन्दी रहेको कैलाली कारागारमा सुरक्षा चुनौती पहिलेदेखि नै थियो। करिब 650 भन्दा बढी कैदीबन्दी रहेको उक्त कारागारमा यति ठूलो घटना हुने सुरक्षा व्यवस्थापनको कमजोरीको प्रश्न देखिएको छ। प्रमुख प्रशासकीय अधिकृत जोशीले घटनालाई दुखद भन्दै यस विषयमा गम्भीर छानबिन सुरु भइरहेको बताएका छन्। यो घटना कसरी र के कारणले भयो भन्ने विषयमा हामीले अनुसन्धान टोली बनाएर काम अघि बढाएका छौँ। उनले भने, दोष जोसुकै भए पनि कारबाहीको दायरामा ल्याउनु पर्दछ। आगामी दिनमा यस्ता घटनाहरू दोहोरिन नदिन विशेष सुरक्षा योजना पनि बनाउने तयारी गरिएको छ। यो घटनाले कारागारभित्र लागु औषधको कारोबार र समूहगत गुण्डागिर्दी जस्ता विकृति मौलाएको हुन सक्ने आशंकालाई पनि थप बल पुर्याएको छ। बेला बेला यस्ता घटना कारागारमा हुँदा सुरक्षा व्यवस्था सम्बन्धी गम्भीर प्रश्न उठेको छ। यो घटनाको विस्तृत जानकारी अनुसन्धानपछि मात्रै सार्वजनिक हुने प्रशासनले जनाएको छ। रिहाईको मागसहित रवि लामिछानेले दिएको निवेदनमा विरोध सभा। सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछानेले बिगो बराबरको जमानत दिएर रिहा गर्न माग गर्दै रूपन्देही जिल्ला अदालतमा निवेदन दिएसँगै यसबारे बहस सुरु भएको छ। उनले सहकारी ठगीमा संलग्न नरहे पनि तत्काललाई आफ्नो भागको बिगो बराबर जनमत लिएर छाड्न माग गरेका हुन्। निवेदनमा उनले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम बैंक जमानत लिई यही ऐनको दफा 71 बमोजिम थुनामुक्त गर्न आदेश माग गरेको अदालतको भनाइ छ। 68मा अभियुक्तसँग धरौटी वा बैंक जमानत लिएर रिहा गर्न सक्ने व्यवस्था छ। दफा 71मा कारबाहीको जुनसुकै अवस्थामा पनि थुनामा वा जनतासँग राख्न सकिने व्यवस्था छ। दफा 71मा 1मा भनिएको छ, मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए तापनि अदालतले प्रमाण बुझ्दै जाँदा अभियुक्त अवस्था अनुसार दफा 68 बमोजिम थुनामा राख्न दफा 68 बमोजिम निजसँग धरौटी जमानत वा बैंक जमानत माग्न सकिनेछ। सुरुमा पूर्वपक्षका लागि थुनामुक्तलाई थुनामा राखेर निजसँग धरौटी जमानत वा बैंकिङ जमानतमा लिएर कागजात मिलाएमा थुनामुक्त गर्न सकिने व्यवस्था छ। तर दफा 71ला लामिछानेको हकमा यो सुविधा लागू नहुने वरिष्ठ अधिवक्ता त्रिपाठीले तर्क गरेका छन्। लामिछानेमाथि सहकारी ठगी मात्रै नभई सङ्गठित अपराधको कसुर पनि मुद्दा चलिरहेको उनले बताउँदै सुविधा कसरी पाए भन्ने विषयमा विचार गर्नुपर्ने बताएका छन्। वरिष्ठ अधिवक्ता त्रिपाठीले भने, ठगीको सवालमा निवेदन दिन सकिन्छ, तर सङ्गठित अपराधको कसुरमा मुद्दा चलाएको हकमा निवेदन दर्ता गर्नु आश्चर्यजनक विषय हो। लामिछानेको हकमा फौजदारी दायित्वको गम्भीर खालको विषय भएको भन्दै निवेदन दर्ता हुन नसक्ने उनको तर्क छ। अर्का वरिष्ठ वरिष्ठ अधिवक्ता टीकाराम भट्टराई मुलुकी फौजदारी कार्यविधि संहिता अनुसार कानुनी अधिकार रहेको र कानुन बमोजिम मिल्ने बताउँछन्। तर लामिछाने रूपन्देही जिल्ला अदालतमा दिएको निवेदनमा परस विरोध सभा रहेको उनको भनाइ छ। यसअघि उनले मैले सहकारीको रकम अपचलन गरेको छैन, ठगेको छैन भनेर अदालतमा भनेकोमा यो निवेदनले आफूलाई सहकारी ठगीको रूपमा स्वीकारेको देखिन्छ। उनले भने, लामिछाने म सहकारी ठगीमा संलग्न छु भन्ने अर्थमा रहेको बुझिन्छ। रूपन्देहीको सुप्रिम सहकारीको रकम अपचलन अभियोगमा रूपन्देही जिल्ला अदालतमा लामिछाने सहित 22 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरूमाथि सरकारी वकिलको कार्यालयले 55 करोड 59 लाख रुपियाँ सामूहिक बिगो माग गरेको छ। उक्त समूहमा बिगो 22 जनालाई भाग लगाउँदा आफ्नो भागमा पर्ने रकमको बैंक ग्यारेन्टी सहित लामिछाने अदालतमा निवेदन दिएका हुन्। लामिछानेले 2 करोड 78 लाख 44 हजार रुपियाँ ग्यारेन्टी पेश गरेका छन्। उनले साउन 19 गते दिएको निवेदनमा रूपन्देही जिल्ला अदालतका न्यायाधीश दिल्लीराम शर्मा अर्यालले इजलासको पक्षलाई पेशी सूचना दिने आदेश दिएको थियो। साउन 20 गते न्यायाधीश हलभद्र प्रसाद कुँवरले पनि योगीको इजलासमा पेशी तोकेको थियो, तर प्रतिवादीको कानुन व्यवसायीबाट स्थगित भएको थियो। साउन 21 गतेमा न्यायाधीश दिपेन्द्र थापा मगरले इजलासमा पेश गरेकोमा निवेदनको कानुन व्यवसायीबाट स्थगित गराइएको थियो। लामिछानेले आफूलाई मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 68 र 71 बमोजिम बिगो बराबरको जमानत राखेर थुनामुक्त गर्न माग गरेका हुन्। विक्रमसम्म 2075 भदौ 1 बाट लागू भएको पछिल्लो फौजदारी कार्यविधि संहिताको पूर्वपक्षमा थुनामा रहेका व्यक्तिलाई बिगो बराबरको धरौटी जम्मा गरेपछि तारिखमा छोड्ने सुविधा दिएको छ। उनको सो सुविधाको प्रयोग उनले गर्न खोजेको देखिन्छ, तर लामिछानेको हकमा फौजदारी दायित्वको विषय रहेकाले यसबारे बहस भइरहेको बताएका छन्। रविको मुद्दा कुन अदालतमा कस्तो अवस्थामा छ त? 2081 कार्तिक 2 गते काठमाडौँको वनस्थली स्थित पार्टी कार्यालयबाट पक्राउ परेका रवि विरुद्ध सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। 3 महिना लामो अनुसन्धानपछि उनी विरुद्ध सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी ठगी मुद्दा दर्ता भएको थियो। उक्त मुद्दाको सुनवाई गर्दै न्यायाधीश निजित राईले पनि 25 पुसको इजलासले लामिछानेलाई 25 लाख धरौटीमा छाड्न आदेश दिएको थियो। त्यसपछि उनी धरौटीमा रिहा भएका थिए। यो आदेश विरुद्ध सरकारले वकिल पक्ष र दुवै पक्षहरूलाई उच्च अदालत पोखरामा पुलाएको थियो। सहकारी पक्षको पुनरावेदन निवेदनमा सुनवाई गर्दै 2081 माघ 8 मा उच्च अदालत पोखराका न्यायाधीशद्वय राजकुमार खतिवड़ाको इजलासले धरौटीमा छाड्नुको कारण माग गरेको थियो। त्यसपछि 14 माघमा रवि पनि उच्च अदालत पोखरा पुगेका थिए। 2081 माघ 15 मा उच्च अदालतका न्यायाधीशद्वय मिलन कुमार राईको इजलासले कैफियत प्रतिवेदन माग गरेको थियो। अहिले पनि यो मुद्दा विचाराधीन अवस्थामै छ। उच्च अदालत पाटनमा विचाराधीन। त्यस्तै काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा लामिछाने विरुद्ध काठमाडौँमा जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। उक्त सहकारी ठगी प्रकरणमा लामिछानेलाई 2 माघमा काठमाडौँ जिल्ला अदालतका न्यायाधीशद्वय माधव प्रसाद अधिकारीको एकल इजलासले 60 लाख धरौटीमा छाड्न आदेश दिएको थियो। अदालतको आदेशपछि उनी धरौटी बुझाएर रिहा भएका थिए। अदालतको यो आदेश विरुद्ध सरकारी वकिल कार्यालय 2081 माघ 28 गते उच्च अदालत पाटन गएको थियो। रविलाई धरौटीमा छाड्ने आदेश बदरको माग गर्दै पूर्वपक्षका लागि कारागारमै राख्नुपर्ने माग सरकारी वकिलको पक्षले गरेको थियो। त्यसपछि 2081 चैत 8 मा रवि पनि उच्च अदालत पाटन पुगेका थिए। धरौटीमा छाड्ने आदेश बदर गर्दै साधारण तारिखमा रिहा हुनुपर्ने उनको माग थियो। 2081 चैत 11 मा पहिलो पटक लामिछाने दायर गरेको मुद्दाको पेशी उच्च अदालतमा पाटनमा परेको थियो। न्यायाधीशद्वय लेखनाथ पौडेलको इजलासले लामिछानेले धरौटी बदर गर्दै साधारण तारिखमा बस्नुपर्ने माग राख्दै उनको मुद्दा धरौटीमा नभई पूर्वपक्षमा राख्नुपर्ने माग गर्दै दायर भएको रिटसँगै राखेर आदेश गरेको थियो। 2081 चैत 13 मा दोस्रो पेशीका खण्डनन्द तिवारीको इजलासले कानुन बमोजिम गर्नु भन्दै केही न केही कागजातहरू समेत मगाएको थियो। त्यसपछि भने यो मुद्दाको सुनवाई भएको छैन। उच्च अदालत पाटनमा पुगेको यो मुद्दा पनि अहिले विचाराधीन अवस्थामै छ। चितवनको सहारा सहकारीको ठगी मुद्दा। त्यस्तै सहारा चितवन सहकारी ठगी प्रकरणमा पनि रवि लामिछानेले धरौटीमा रिहा भएका थिए। 2081 24 माघमा चितवनको जिल्ला न्यायाधीशद्वय ढकालको इजलासले 54 लाख धरौटीमा छाड्न आदेश दिए लगतै रवि धरौटी बुझाएर रिहा भएका थिए। यो मुद्दा चितवन जिल्ला अदालतमा विचाराधीन छ। पर्साको सानो पाइला सहकारी मुद्दा पनि विचाराधीन छ। 2082 असार 2 गते लामिछानेमाथि पर्साको सानो पाइला सहकारी बचतकर्ताले राखेको रकम अपचलन गरेको अभियोगमा 5,74,30,333 रुपियाँ बिगो माग सहितको उनी विरुद्ध मुद्दा दर्ता गरेको छ। लामिछाने सहित 29 जनालाई प्रतिवादी बनाएको मुद्दामा सानो पैलाको 1 अर्ब 32 करोड 46 लाख 12 हजार रुपियाँ अपचलन भएको दावी गरिएको छ। पूर्व सञ्चालक तथा संरक्षक जीपी राई रहेको सानो पाइला सहकारीमा करिब 800 बचतकर्ता रहेका छन्। यो मुद्दा हाल पर्सा जिल्ला अदालतमा विचाराधीन अवस्थामा छ। सरकारलाई नागरिकको छानसम्म जाने अधिकार छैन, महामन्त्री शर्मा। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नागरिकको चिसो चासो गर्ने अधिकार सरकारलाई नभएको बताएका छन्। न्युज एजेन्सी नेपालसँग काठमाडौँमा कुराकानी गर्दै महामन्त्री शर्माले नागरिकमाथि शङ्का गर्दै आगमनसम्म पुग्ने अधिकार भए पनि ओछ्यानसम्म पुग्ने अधिकार नभएको उनले प्रश्न पारेका छन्। उनले व्यक्तिको फोन संवाद सुन्न रेकर्ड गर्न भनेको व्यक्तिको गोपनीयताको हकको सरकारले नै हनन गर्ने अवस्था भएको बताएका छन्। सरकारले राष्ट्रिय गुप्तचर इन्टरटेन्सी तथा अनुसन्धानका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा सार्वजनिक भएपछि विरोध हुन थालेको छ। नागरिकलाई सुरक्षा दिन्छु भन्ने सरकारले निगरानी गर्ने र बदनियत राख्ने अवस्था बनाउनु दयनीय रहेको उनको तर्क छ। नेपालमा कानुनको दुरुपयोग र अपव्याख्या धेरै हुने हुँदा यस्ता कानुनहरू सत्ता र शक्तिमा बस्नेहरूले आफू अनुकूल प्रयोग गर्न खोजेको महामन्त्री शर्माको भनाइ छ। उनले सरकारले जनतालाई प्रष्ट रूपमा भनेर मात्र यस्ता कानुनहरू निर्माण गर्नुपर्ने हुन्छ। महामन्त्री शर्माले 2076मा केपी शर्मा ओली नै प्रधानमन्त्री भएको समयमा त्यस्तै कानुन ल्याउन खोज्दा धेरै विरोध भएपछि अगाडि बढ्न सकेको थिएन। त्यो उल्लेख गर्दै अहिले पनि सोही व्यक्ति प्रधानमन्त्री हुँदा ल्याउन खोज्दा शङ्काको दृष्टिले हेर्नु परेको आवश्यकता रहेको बताएका छन्। उनले भने, यस विधेयकमा मैले दिने प्रथम प्रतिक्रिया के हो भने यो विधेयक नागरिकको आफ्नो स्वतन्त्र ढङ्गले व्यवहार गर्ने विषयमा दुरुपयोग हुने, व्यक्तिगत स्वतन्त्रता हनन गर्ने, व्यक्तिगत स्वतन्त्रतामा सरकारले हस्तक्षेप गर्ने, गर्लफ्रेन्ड र बोयफ्रेन्डको कुराकानीसम्म पनि सरकारको पहुँच देखियो। सरकारको संविधानले दिएको गोपनीयता हक बमोजिम त दुरुपयोग हुन सक्ने अवस्था देखियो नि, यसमा सबैको ध्यान आकर्षण हुनुपर्दछ। महामन्त्री शर्माले भने, विधेयकमा दफा र उपदफाहरू आएका कुराहरूमा सरकारको अभिष्ट के हो क्लियर हुनुपर्दछ। अहिले बच्चाको सम्बन्धमा कानुन बनाउँदा बहुविवाहसँग सम्बन्धित कानुन अनर्थ भए जस्तो देखिन्छ। त्यसैले पनि यस्तोमा विधेयकहरूमा सम्बन्धित पार्टीको धारणा के हो? 2076 सालमा त्यस्तै कानुन प्रस्तावित हुँदा र हुँदै गर्दा विरोध गर्दा बोलेको थिएँ। अहिले फेरि त्यही डिस्चार्जलाई नयाँ कागजबाट ल्याइएको छ। यसको बारेमा पनि सबै बोल्नु पर्दछ। यसमा गम्भीर पुनर्विचार गर्नुपर्दछ। संविधान प्रतिकूल व्यक्तिगत स्वतन्त्रतामा हस्तक्षेप पुग्ने गरी सरकारले गर्ने काम बिल्कुलै स्वीकार्य हुँदैन। व्यक्तिको गोपनीयताको हकको सन्दर्भमा सरकारले व्यक्तिको आँगनसम्म पुग्न पाइन्छ, तर बेडसम्म होइन। सरकारले मसौदा गरेको यो विधेयकले नेपालको संविधानको धारा 18 ले दिएको गोपनीयताको हक नै हनन गर्ने भन्दै चौतर्फी विरोध भइरहेको छ। यस वर्ष 4.5 अर्बको विद्युत विदेश निर्यात गर्न सफल भयौँ, प्रधानमन्त्री केपी शर्मा ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले यस वर्ष 4.5 अर्बको विद्युत विदेश निर्यात गर्न सरकार सफल भएको दावी गरेका छन्। विगतमा बिजुलीको आम प्रयोग लोडसेडिङ हटे पनि उद्यमीहरू विद्युत कटौती गरिँदै आएको अब उद्यममा पनि विद्युत प्रवाह भइरहेको उल्लेख गरेका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, हामीले विद्युत आयात परिणाम घटाउँदै गरेका छौँ र विगतमा बिजुलीको आम प्रयोगमा लोडसेडिङ हटे पनि उद्यमीहरूमा विद्युत कटौती गरिँदै आएकोमा अब उद्यमीमा पनि विद्युत प्रवाह बढाइएको छ। हामीले यस वर्ष 4.5 अर्बको विद्युत विदेशमा निर्यात गरेका छौँ। रूपन्देही 3 को उपनिर्वाचनका लागि एमालेबाट 4 जना आकांक्षी देखिएका छन्। प्रतिनिधि सभा अन्तर्गत रूपन्देही 3 क्षेत्र नम्बरको उपनिर्वाचनका लागि नेकपा एमालेबाट 4 जना आकांक्षी देखिएका छन्। एमाले 3 नम्बर क्षेत्रीय समन्वय समितिको शुक्रबारको विस्तारित बैठकमा 4 जनाले मात्र उम्मेद्वार हुन आकांक्षी व्यक्त गरेको एमाले जनाएको छ। आकांक्षीहरू सबै पुरुष रहेका छन्। नेकपा एमाले भने 1 जना अनिवार्य महिला सहित 3 को नाम सिफारिस गर्न भनेको थियो। एमाले रूपन्देही अध्यक्ष यज्ञ गैरेका अनुसार बैठकमा पार्टी पोलिटब्युरो सदस्य तथा सोही क्षेत्रको इन्चार्ज समेत रहेका खिमलाल भट्टलाई सिद्धार्थनगर नगरपालिकाका पूर्व नगर प्रमुख हरि अधिकारी, व्यवसायी सरी पौडेल र भैरवाहा यज्ञ जीत शाहको उम्मेदवारितामा दावी गरेका छन्। विस्तारित बैठकमा उम्मेद्वार बन्न इच्छुकहरूसँग नाम गरिएको थियो। सो क्रममा उनीहरूले आफू उम्मेद्वार बन्न इच्छुक रहेको भन्दै केन्द्रमा सिफारिसका लागि अनुरोध समेत गरेका छन्। आगामी कार्तिक 17 गते हुन लागेको निर्वाचनमा भदौ 15 गते भित्र उम्मेद्वारका आकांक्षीहरूको नाम पठाउन पार्टी केन्द्रीय समितिमा तोकिएको समय थियो। पार्टी केन्द्रीय कमिटी बैठकले एक महिला र सदस्य सहित नाम सिफारिस गर्न पठाएको थियो। सो निर्देशन दिएको 2 जना पुरुष र 1 जना महिलाको नाम पठाउन अध्यक्ष गैरेले बताएका थिए। तर सो क्षेत्रीय समन्वय समितिको बैठकको कुरा भयो कि क्षेत्रीय कमिटीले पठाएका नामहरूमध्ये 3 जनाको नाम प्रस्ताव गरेर राय सहित केन्द्रमा पठाइएको छ। उनले भने जिल्लामा पनि आकांक्षीहरूको नाम आउन सकेको भन्दै यतिबेला कमिटीबाटै गठन गरेर 4 आकांक्षीको नाम पठाइएको बताएका छन्। नेकपा एमालेको विधान क्षेत्रीय कमिटीले जिल्ला कमिटीलाई गरेको सिफारिसमा जिल्लाले थपघट गर्नु परे रायसहित प्रदेश कमिटीलाई सिफारिस गर्ने र प्रदेशले केन्द्रमा नाम पठाएपछि केन्द्रले उम्मेद्वारको टुङ्गो लगाउने व्यवस्था छ। 2079 सालको निर्वाचनमा यो क्षेत्रमा एमाले राप्रपाका दीपक बोहरालाई सघाएको थियो। 2079मा मङ्सिर 4मा सम्पन्न निर्वाचनबाट प्रतिनिधि सभा सदस्य निर्वाचन भएका बोहराको 2081 चैत 19 गते निधन भएपछि उक्त ठाउँ रिक्त भएको हो। सोही निर्वाचन क्षेत्रमा कार्तिक 17 गते मतदान हुँदैछ। पुटिनले गरे सी र मोदीसँग 5 देशका राष्ट्र प्रमुखसँग युक्रेन युद्धबारे छलफल। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले चीन र भारतसहितका 5 देशका परराष्ट्र प्रमुखहरूसँग युक्रेन युद्धबारे छलफल गरेका छन्। शुक्रबार पुटिनले चीनका राष्ट्रपति सी जिनपिङ, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, बेलायतका राष्ट्रपति अलेक्जेन्डर लुकान्सो र कजाकिस्तानका राष्ट्रपति कासिना र जोमाटोयाका राष्ट्रपति सबक नियोर्जिनसँग छुट्टा छुट्टै टेलिफोन संवाद गरेका छन्। अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सका अनुसार पुटिनले युक्रेन युद्धको अमेरिकासँगको वार्ताको तयारी र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका मध्यपूर्व हेर्ने दूत स्टिभ विटकफसँग पनि कुराकानी गरेर छलफल गरेका छन्। पुटिनले गत बुधबार मास्कोमा विस्फोटनसँग युक्रेन युद्धबारे 3 घण्टा छलफल गरेका थिए। त्यसपछि अमेरिकासँग भएको कुराकानीबारे पुटिनले पाँचै देशका राष्ट्र प्रमुखहरूसँग टेलिफोन संवाद गरेर छलफल गरेका हुन्। टेलिफोन वार्तामा चीनका राष्ट्रपति सी जिनपिङ र रुसका अमेरिका बीच निरन्तर छलफल भइरहेको विषयलाई सकारात्मक लिएका छन्। रुस र अमेरिका बीच निरन्तर सम्पर्क कायम रहनु र सम्बन्ध सुधार हुन युक्रेन सङ्कटको राजनैतिक समाधानका लागि सकारात्मक कुरा हो, सीले पुटिनसँग भनेका छन्। सीले पुटिनसँग भने चीनको सरकारी समाचार संस्था सीसीपीटीका उद्धरणले रिपोर्ट राखेका छन् भने सी जिनपिङसँग पनि अरूको कुराकानी भए भनेर यति बेला खुलाउँदै आएका छन्। अब यो द्वन्द्वलाई जसरी पनि रोक्नुपर्ने उनीहरूको भनाइ छ। यसरी द्वन्द्व गरेर फेरि विश्वयुद्ध गराउन खोजेको भन्दै अब ठूला ठूला देशहरूले नै उनीहरूको समाधान गरिदिनु पर्ने यति बेला तर्क वितर्क आइरहेको छ। अब कसरी हुन्छ त विकसित देशमा मुलुकको विकास भन्ने विषयमा पनि निकै गम्भीरका साथ यति बेला उथल पुथल भइरहेको छ। इन्टरनेट प्राप्त गर्नु नागरिकको मौलिक अधिकार हो। यस वर्ष काठमाडौँ र पोखरामा फाइजन्नी चल्छ, सञ्चार मन्त्री गुरुङ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सबै नागरिकले इन्टरनेट प्राप्त गर्ने कुरा मानव अधिकारको विषय भएको बताएका छन्। देश अस्तव्यस्तमा डुबिरहेको छ। देशको हालत हेर्ने हो भने साँच्ची नै दया लाग्दो छ। यस्तो अवस्थामा हाम्रो देशका नेताहरूले के हेरेर बसिरहेका छन् भन्ने प्रश्न अहिले उठिरहेको छ। यो शब्दमा भन्ने हो भने देशको खाडलता अँध्यारोतिर गइरहेको छ। तर पनि नेताहरूले कुनै पनि हालतमा यस्तो खाले काम नगर्दा यति बेला जनस्तरबाटै आवाज उठ्न थालेको छ। देशले साँच्ची नै नागरिकहरूलाई दिएको शास्ति र अहिलेको पछिल्लो राजनीतिक समसामयिक विषयहरू हेर्ने हो भने देशको अवस्था निकै गम्भीरतातर्फ धकेलिरहेको छ। यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्ति अनुसार देशमा निकै विकास भएको देख्न सकिन्छ, तर विकासको भने फुटेको सिङ्को उठेको जति पनि भएको छैन।